विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
यहाँहरूको गरिमामय उपस्थितिले आजको यो कार्यक्रमलाई, यो माहौललाई भव्य बनाएको छ, सभ्य बनाएको छ। तपाईहरू सबैमा दशैं अब आइसक्यो, आज घटस्थापना, यो बडा दशैंको उपलक्ष्यमा धेरै धेरै शुभकामना। यहाँहरूको सोच, चाह, इच्छा, आकांक्षा जे जे छन् ती सबै पालै पालो पुरा हुँदै जाओस्। देवी दुर्गा सधैँ दाहिना रहून् र यहाँहरूको मनोकांक्षा सबै पुरा होस्। फेरि पनि यो दशैंको, यो विजयादशमीको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। आज हामी दशैंको पहिलो दिन घटस्थापनामा उपस्थित भएका छौँ। धार्मिक हिसाबमा, सांस्कृतिक हिसाबमा पनि विशेष छ। अर्को कुरा, नेपाली गीत सङ्गीतको फाँटमा, यो साङ्गीतिक क्षेत्रमा अर्को दशैं सुरु हुँदैछ आजैबाट। नेपाली गीत सङ्गीत फाँटका उज्जवल नक्षत्र जो सबैभन्दा बढी परिचित छन् हामी माझ, हामी दुःखमा होस् सुखमा होस् गुनगुनाउँछौँ, आफ्नो मान्छौँ र हाम्रो हृदयको कुनामा निकै नजिक रहेको नामको आज अर्को एउटा कार्य हामी माझ विमोचित हुँदैछ। यो गीत सङ्गीतले जोडेको नाता हामी माझ अटुट छ। 3 दशकभन्दा लामो समय भइसकेको छ यो नाता जोडिएको र यो नाता अनवरत रूपमा जोडिँदै रहनेछ र युगौँ युगसम्म पनि यो नाता रहन्छ। यो अचम्मरी नाता जोड्ने काम रामकृष्ण ढकालले गर्नुभएको छ र आज रामकृष्ण ढकालको 15औं गीति सङ्ग्रह सार्वजनिक हुँदैछ असोज 15 गतेदेखि। जोरदार तालीले रामकृष्ण ढकालको साङ्गीतिक यात्रा अझ सुगम बनोस्, अझ सुलभ रूपमा अगाडि बढोस्, सम्मानित, मर्यादित, अनुशासित रूपमा अगाडि बढोस्। हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना रामकृष्ण ढकालजीका लागि। रामकृष्ण ढकाल भन्ने बित्तिकै अहिले आएर शैक्षिक पाठ्यपुस्तकमा पनि पढिने नाम, सामान्य ज्ञानमा पनि सोधिने नाम र रामकृष्ण ढकालको साङ्गीतिक यात्राको कुरा गर्दा, रामकृष्ण ढकालले गाएका गीत सङ्गीतको कुरा गर्दा सबैभन्दा बढी गीत सङ्गीत कसका लोकप्रिय भए त भनेर यदि सङ्ख्यात्मक हिसाबमा र गुणात्मक हिसाबमा खोजी गर्दाखेरि पनि भेटिने नाम रामकृष्ण ढकाल। उमेरले धेरै दशक पार नगरे तापनि उहाँको साङ्गीतिक यात्राको दशक भने निकै लामो भइसकेको छ। 3 दशक पार गर्नु चाहन्छु कुरा होइन र 3 दशकदेखि अनवरत रूपमा नेपाली गीत सङ्गीतका लागि हुनुहुन्छ र म उहाँलाई भन्ने गर्छु, नेपाली गीत सङ्गीतकै लागि जन्मिएको व्यक्ति र यो सुन्दर गीत सङ्गीतको बगैँचाको एउटा सुन्दर फुल। र रामकृष्ण ढकालका लागि म आफैले व्यक्ति विशेष जति बुझेँ, जति अध्ययन गरेँ, जति मैले महसुस गरेँ, मैले एउटै रूपमा पाएँ, रामकृष्ण ढकाल साँच्चीकै मनका गायक, हाम्रा आफ्ना गायक। यस हिसाबमा पनि रामकृष्ण ढकालको कार्यक्रममा उपस्थित हुन पाउनु र रामकृष्ण ढकालसँग जोडिएर कार्यक्रम गर्न पाउनु मेरा लागि एउटा भाग्यको कुरा म ठान्छु। र उनै गायक रामकृष्ण ढकाललाई शुभ आशिष दिनका लागि, उनको साङ्गीतिक यात्रामा सह कार्य गर्नका लागि, सहयात्रालाई अगाडि बढाउनका लागि यहाँहरूको भव्य र गरिमामय उपस्थिति छ। यो उपस्थितिलाई सम्मान गर्दै म जोरदार तालीको अपेक्षा राख्छु। रामकृष्ण ढकालको 15औं गीत सङ्ग्रह आवरण आज विमोचन हुँदैछ। सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूबाट विमोचन हुने कार्य छ। उहाँ यही कार्यका लागि उहाँ हिँडिसक्नु भएको जानकारी हामीले पाएका छौँ र यो आवरणलाई सार्वजनिक गर्ने काम अथवा भनौँ प्रस्तुत गर्ने काम, बजार व्यवस्थापन गर्ने काम बिन्दवासिनी म्युजिकले गरेको छ। बिन्दवासिनी म्युजिक त्यो संस्था हो। बिन्दवासिनी म्युजिकले सामाजिक कार्यलाई पनि उत्तिकै अगाडि बढाएको छ। गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूलाई प्रोत्साहन गर्दै गीत सङ्गीतलाई विश्वव्यापी रूपमा बजार व्यवस्थापन गर्दै अगाडि बढेको छ र यो कार्यका लागि सुभाष रेग्मीजी र लिना रेग्मीजी जुन रूपमा लाग्नु भएको छ उहाँहरू दुवै उदाहरणको रूपमा हुनुहुन्छ। पछिल्लो समय गीत सङ्गीतको भौतिक व्यापार नभएको भनिएको अवस्थामा पनि गीत सङ्गीतलाई प्रवर्धन गर्ने, विकास गर्ने र कलाकारहरूलाई प्रोत्साहन सम्मान गर्ने, हौसला बढाउने गर्ने काममा बिन्दवासिनी म्युजिकले जुन भूमिका खेलेको छ यो उदाहरणीय छ र जोरदार तालीको अपेक्षा राख्छु।
प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूको आगमन भएको छ। उहाँका स्वागतका लागि उभिदिनका लागि सबैलाई आग्रह गर्छु। धेरै धेरै धन्यवाद। प्रमुख अतिथिलाई आसन ग्रहणका लागि म हार्दिक निवेदन गर्दछु। बिन्दवासिनी म्युजिकको प्रस्तुति in association with Jess Tata Motors मनका गायक रामकृष्ण ढकालको 15औं गीत सङ्ग्रह आज विमोचन हुँदैछ। यो गीत सङ्ग्रहबाट खर्च कटाएर जे जति रकम प्राप्त हुन्छ त्यो सामाजिक कार्यमा जाने भएको छ। प्रहरी नागरिक अभियान नेपाललाई सहयोग गरिने भएको छ र यो सामाजिक कार्य यो एल्बम सार्वजनिक भइसकेपछि हुने भएको छ। विभिन्न सामाजिक कार्यमा रामकृष्ण ढकालज्यूको सहभागिता रहँदै आएको छ र यो एल्बमबाट पनि सामाजिक कार्य अघि बढ्ने भएको छ। अघि मैले कार्यक्रमको सुरुवातमा रामकृष्ण ढकालज्यूका बारेमा आफ्ना कुराहरू, मैले बुझेका कुराहरू यहाँहरूमाझ राखेँ। मैले जे बुझेको हुँ, जे देखेको हुँ, रामकृष्ण ढकाललाई यहाँहरूले बुझेको पनि सोही रूपमा हो। एउटा खुला किताब हुनुहुन्छ रामकृष्ण ढकाल। नेपाली गीत सङ्गीतको फाँटमा सबैभन्दा चम्किएको तारा, 3 दशकभन्दा लामो समयदेखि अनवरत रूपमा गीत सङ्गीतमा लागेको व्यक्ति, जसको अर्को कुनै सपना छैन, अर्को कुनै विपना छैन, गीत सङ्गीत नै हो यथार्थ र गीत सङ्गीतकै लागि जन्मिएको व्यक्ति रामकृष्ण ढकालको 15औं गीत सङ्ग्रह विमोचन समारोहमा हामी सबै उपस्थित भएका छौँ। मैले यदि नाम भन्दै जाने हो भने मलाई 10 मिनटभन्दा बढी लाग्न सक्छ। त्यति ठुलो नाम, त्यति सम्मानित नाम यहाँ उपस्थित मैले देखेको छु। म एउटा नाम भन्दाखेरि मलाई लाग्छ सिङ्गो गीत सङ्गीतको प्रतिनिधित्व हुन्छ जस्तो मलाई लाग्छ। वरिष्ठ गीतकार किरण खरेलज्यू हामी माझ हुनुहुन्छ, उहाँलाई सम्मानपूर्वक जोरदार तालीको अपेक्षा गर्छु। उहाँको एक्लो नामले सबैलाई प्रतिनिधित्व गर्छ भन्ने मलाई लाग्छ। उहाँ जेठो गीतकार हुनुहुन्छ। रामकृष्ण ढकालज्यूको यो गीती सङ्ग्रह अब हामी विमोचन गर्नतर्फ एकछिनमा लाग्छौँ, तर त्योभन्दा पहिला टाटा मोटर्सको सहभागिता साथ आफैमा एउटा विशेष रहेको छ। म टाटा मोटर्सलाई धन्यवाद दिन चाहन्छु र म आमन्त्रण गर्छु टाटा मोटर्सको कन्ट्री म्यानेजर हेमन्त पुराणिकजीलाई आफ्ना कुराहरू राख्दै सबैलाई स्वागत गर्नका लागि।
Honorable Vice President Shri Nanda Bahadur Punji, esteemed guest from the media, music, art and film industry of Nepal, all other esteemed guests, on behalf of Tata Motors, I would like to welcome all of you for this launch ceremony of the 15th album of Shri Ramkrishna Dhakalji, Avaran. Ramkrishna ji is the most famous, most popular and most versatile singer as well as actor of Nepal, and it gives us a great pleasure to be associated with him. I'd like to tell you a few things about Tata Motors in a very brief this thing. Tata Motors is the most The biggest or largest manufacturing company, automobile company of India, with leadership position in commercial vehicle as well as amongst top brand in passenger vehicle segment. We are operational in over 40 countries across the world, and in Nepal we are operational for 34 years, last 34 years. As most of you know, that we acquired two British iconic brands, Jaguar and Land Rover, few years back. We also have technical collaboration with Italian brand Fiat. We also acquired a Korean brand, a commercial vehicle, Daewoo. Right now, in today's scenario, Tata Motors is a truly MNC and giving its, selling its, marketing its products across many countries in the world. In Nepal, as I told you, we are operational for 34 years, last 34 years, with strong partnership of Shipradi Trading Private Limited, who is our sole distributor in Nepal. And with the help of Shipradi, we are doing lots of good work in the society across various fields like education, art, music, and all the other social responsibility kind of thing. Wherever we work in so many countries, we always try to get associated with the different part of societies like music, film, art, education, upliftment of the society and all. And we thought it would be a very good opportunity for Tata Motors to be associated with the legend guy, legend singer, Mr. Ramkrishna Dhakal. And that's how this association started. And we hope this association will go for a long term. And towards the end, I would like to congratulate Mr. Ramkrishna Dhakal and his family for the launch of his 15th album. I have listened to all the songs and they are really good, very melodious and very heart-touching. Few of them are really heart-touching. So I congratulate him for the launch of 15th album, Avaran, and wish him all the best with the album and for the future. Thank you very much.
धेरै धेरै धन्यवाद टाटा मोटर्सको कन्ट्री म्यानेजर हेमन्त पुराणिकजीलाई। अब पानसमा दीप प्रज्वलन गरेर विधिवत रूपमा आजको यो कार्यक्रमलाई समुद्घाटन गर्नुपर्ने बेला भएको छ। म प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई हार्दिक निवेदन गर्छु पानसमा दीप प्रज्वलनका लागि। छोरी रानीले साथ दिनेछ। धेरै धेरै धन्यवाद प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई। विधिवत रूपमा आवरण गीत सङ्ग्रहको विमोचन समारोहको समुद्घाटन भएको छ र आज कार्यक्रमको कुरा गर्दा पहिलो पार्टमा हामी विमोचन गर्नेछौँ आवरणलाई र दोस्रो पार्टमा हामी रामकृष्ण ढकालज्यूलाई प्रत्यक्ष रूपमा सुन्नेछौँ। यो मौका आज हामी फेरि पनि पाउँदैछौँ। रामकृष्ण ढकालज्यूले आफ्ना कालजयी गीतहरू गाउनुहुनेछ दोस्रो पार्टका लागि र यस हिसाबमा कुरा गर्दा यहाँहरूको समय आज हामीले सदुपयोग गर्दै यादगार पलमा आज हामी परिणत गर्ने सोचमा रहेका छौँ। यहाँहरू विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्दै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू आउनु भएको छ, यहाँहरूको उपस्थिति रहेको छ। यहाँहरूको उपस्थितिलाई म फेरि पनि सम्मान गर्छु र आसन ग्रहणका लागि हार्दिक आग्रह गर्छु। र अबका लागि रामकृष्ण ढकालज्यूसँग सम्बन्धित उहाँको साङ्गीतिक यात्रा अथवा उहाँको जीवनीका कुरा गरौँ। म्युजिकल जर्नी अफ रामकृष्ण ढकाल, साङ्गीतिक यात्रामा रामकृष्ण ढकाल अब यहाँहरूमाझ हामी प्रस्तुत गर्ने भएका छौँ। यहाँहरूले नजिकबाट चिन्नुभएको, बुझ्नुभएको, सुन्नुभएको, देख्नुभएको गायकलाई अब हामी अडियो भिडियो मार्फत यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ।
रामकृष्ण ढकाल नेपाली गीत सङ्गीतका लागि जन्मिएको व्यक्ति, नेपाली गीत सङ्गीतको बगैँचाको एउटा सुन्दर फूल, जसले नेपाली गीत सङ्गीतको सुवास छर्न र फैलाउन भन्दा बाहेक अरू जानेको छैन। बाल्यकालदेखि नै जीवनका हरेक पाटामा सङ्घर्ष गर्दै आफूलाई निखार्दै सर्वप्रिय उदाहरणीय बन्न सफल रामकृष्ण ढकालले हजारौं गीत गाइसकेका छन्। आधुनिक, पप, लोक, गजल, भजन, चलचित्र, राष्ट्रिय भावनाले अनुप्रेरित गीत सबैमा उत्तिकै सशक्त रूपमा स्वर भर्न सक्ने भर्सटाइल गायक रामकृष्ण ढकाल नेपाली गीत सङ्गीतमा दिइने सबै मान सम्मान र पुरस्कारबाट सम्मानित भइसकेका छन्। शैक्षिक पाठ्यपुस्तकमा समेत पढिने व्यक्तित्व रामकृष्ण ढकालका गीत सङ्गीत विभिन्न विदेशी भाषामा समेत अनुवाद भइसकेका छन्। साङ्गीतिक प्रस्तुतिका लागि नेपालीहरू भएका अधिकांश देशहरूको भ्रमण गरिसकेका ढकालको जीवनमा आधारित चलचित्र आशीर्वाद पनि बनिसकेको छ। साङ्गीतिक क्षेत्रका नायक ढकाल पर्दामा पनि उत्तिकै उज्यालो। 3 दशकभन्दा लामो साङ्गीतिक यात्रामा अनवरत रूपमा हिँडिरहेका रामकृष्ण ढकालको व्यस्तता दिन प्रतिदिन बढ्दो रहेको छ। स्टेज स्टुडियोमा मात्र व्यस्त नभएर सामाजिक कार्य र साङ्गीतिक कार्यक्रमको जजमा समेत व्यस्त रहेका ढकालको एक दर्जनभन्दा बढी एकल गीति सङ्ग्रहहरू सार्वजनिक भइसकेका छन्। 2070 सालमा सार्वजनिक भएको सर्वप्रिय गीति सङ्ग्रह बाँचुन्जेलबाट ढकालले आफ्नो साङ्गीतिक दायरालाई फराकिलो समेत पारेका छन्। विश्व प्रसिद्ध गायिका लता मङ्गेशकरसँगको युगल गीत र नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवज्यूबाट लोकार्पण गराउनु नेपाली साङ्गीतिक क्षेत्रकै लागि गौरव र प्रगतिको फड्को हो। बङ्गलादेशमा आयोजित साउथ एसियन म्युजिक अवार्ड 2015बाट सम्मानित भइसकेपछि ढकालको साङ्गीतिक उचाइ स्वदेशमा मात्र नभएर विदेशमा पनि चुलिएको छ। स्वर सम्राट नारायण गोपाल पछिको साङ्गीतिक खाडल पूर्न सक्ने गायकको रूपमा उदाएका ढकालले साङ्गीतिक जीवनमा हजारौं साङ्गीतिक कार्यक्रम मार्फत आफूलाई प्रस्तुत गरिसकेका छन्। 2045 सालमा पहिलोचोटि ढकाल सुमधुर साँझबाट सर्वाधिक चर्चा र लोकप्रियताको शिखर चुमेका गायक ढकालले 2055 सालपछि 2070 सालको विदाई, 2071 सालको स्वागत स्वरूप चैत 30 गते साँझ तेस्रो ढकाल सुमधुर साँझ 2070 नेभर सिन बिफोरको रूपमा प्रस्तुत गरिसकेका छन्। सधैँ श्रोताहरूको चाहनालाई ध्यानमा राखेर आफ्ना गीत सङ्गीतलाई पस्कने मनका गायक रामकृष्ण ढकाल समय अनुकूल चल्ने सरल स्वभावका अनुशासित इमान्दार गायक हुन्। आफ्नो साङ्गीतिक इमान्दारितालाई मध्यनजर गरेर 15औं एकल गीत सङ्ग्रह आवरण तयार पारेका छन्। बिन्दवासिनी म्युजिकले आवरणलाई सार्वजनिक गर्दैछ।
पात झरी रुखो भयो जमिन, तिमी आएनौ, तिमी आएनौ।
रामकृष्ण ढकाल र बिन्दवासिनी म्युजिकको सहकार्यमा रहेको आवरणमा स्थापितदेखि नव आगन्तुकसम्मको शब्द सङ्गीत रहेको छ।
ढाडिदो रहेछ माया।
तपाईँ लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको उपस्थितिले आजको यो विमोचन समारोह भव्य अनि सभ्य बनेको छ। प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई आवरणको विमोचन गरिदिनु हुन हार्दिक आग्रह गर्दै अब लागौं आवरणको विमोचन।
घरबारको नभई रहेन, घरबारको नभई रहेन।
अब हामी आवरणको विमोचनतर्फ लाग्दैछौँ। म सम्माननीय उपराष्ट्रपति बहादुर पुनज्यूलाई हार्दिक निवेदन गर्छु। रामकृष्ण ढकालजीलाई आग्रह गर्छु। त्यस्तै बिन्दवासिनी म्युजिकको तर्फबाट सुभाषजी, लिना रेग्मीजीलाई म आग्रह गर्छु। छोरी रानीलाई आग्रह गर्छु। त्यस्तै टाटा मोटर्सबाट कन्ट्री म्यानेजर हेमन्तजीलाई म आग्रह गर्छु स्टेजमा अब आवरण गीत सङ्ग्रहको विमोचन कार्य हुने भएको छ। मनका गायक रामकृष्ण ढकालको 15औं गीत सङ्ग्रह आवरण अब विमोचन हुने तर्खरमा। प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूबाट रामकृष्ण ढकालको 15औं गीत सङ्ग्रह आवरणको विमोचन भएको छ। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। र विमोचित आवरणका गीत सङ्गीत सर्वप्रिय बनुन्, कालजयी बनुन्, फेरि पनि म यहाँहरूको जोरदार तालीको अपेक्षा गर्छु। यो गीत सङ्ग्रहमा 11वटा गीतहरू रहेका छन्। म लडेको मात्र, यसमा मनिष वशिष्ठको शब्द छ, हरि लम्सालको सङ्गीत, किरण कडेलको अरेन्जमेन्ट रहेको छ। 2 नम्बरमा नहुन्छ भन्छे उत्तम सञ्जेलको शब्द छ, न्यू बज्राचार्यको सङ्गीत छ, किरण कडेलकै अरेन्जमेन्ट छ। 3 नम्बरमा म भुइँमा दियो, रमेश गिरीको यसमा शब्द छ, सङ्गीत राजेश थापाको, बिपी अनुरागीजीले अरेन्जमेन्ट गर्नुभएको छ। धारीको रहेछ माया, 4 नम्बरमा यो गीत छ, आनन्द अधिकारीको शब्द, शिखर सन्तोषको सङ्गीत, फणिन्द्र राईको अरेन्जमेन्ट रहेको छ। तिमी आएनौ, आनन्द अधिकारीको शब्द, शिखर सन्तोषको सङ्गीत, गोपाल बसाइको अरेन्जमेन्ट रहेको छ। दैव तेरो यो गीतमा विनोद बञ्जराको शब्द रहेको छ, राजन शिवाकोटीको सङ्गीत, चाँद सिंहको अरेन्जमेन्ट रहेको छ। मेरी मनु, प्रज्वल शमशेर जगबहादुर राणाको यसमा शब्द रहेको छ, हरि लम्सालको सङ्गीत रहेको छ, किरण कडेलको अरेन्जमेन्ट रहेको छ। 8 नम्बरमा जानेले त डाक्टर आशबहादुर तामाङको शब्द रहेको छ, किरण कडेलको सङ्गीत, किरण कडेलको अरेन्जमेन्ट रहेको छ। 9 नम्बरमा धेरै यो गीत रहेको छ, मनिष वशिष्ठको शब्द हो, कल्याण सिंहको सङ्गीत, उदयराज पौडेलको अरेन्जमेन्ट रहेको छ। 10 नम्बरमा मुटु फुटे फुटे देवेन गिरीजीको यसमा शब्द रहेको छ, न्यू बज्राचार्यको सङ्गीत, गोपाल बसाइको अरेन्जमेन्ट। त्यसै 11 नम्बरमा तिम्रो माया, आनन्द अधिकारीको शब्द, रामकृष्ण ढकाल स्वयंको सङ्गीत रहेको छ, फणिन्द्र राईको अरेन्जमेन्ट रहेको छ। 11वटा गीतहरू रहेका छन् र सम्पूर्ण स्रष्टाहरू सर्जकहरूलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र बधाई भन्न चाहन्छु। रामकृष्ण ढकालको 15औं एकल गीत सङ्ग्रह आवरणमा यहाँहरूका गीत सङ्गीत सजिएका छन् र यो एल्बमलाई धनी बनाउने काम भएको छ। फेरि पनि धन्यवाद आवरणमा आबद्ध हुनुभएकोमा। र अबका लागि मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो प्रमुख अतिथिज्यूबाट प्रदान हुनेछ र प्राप्त गर्ने व्यक्तित्व सङ्घ संस्थाको म नाम लिन्छु। यो ग्रहणका लागि स्टेजमा आइदिनका लागि हार्दिक आग्रह पनि गर्छु। Tata Motors Limited, Shipradi Trading Private लिमिटेडका भाइस प्रेसिडेन्ट सौरभ राज थपलिया, सौरभ राज थपलियाजीलाई म आमन्त्रण गर्छु। टाटा मोटर्स लिमिटेड र सिप्रदी ट्रेडिङ प्राइभेट लिमिटेडलाई यो मायाको चिनो, यो धन्यवाद ज्ञापन पनि, आभार अभिव्यक्त पनि र एउटा सम्मान पनि। यो सहकार्यका लागि फेरि पनि धन्यवाद टाटा मोटर्सलाई, सिप्रदी ट्रेडिङलाई। अर्को नाम स्टेजमै हुनुहुन्छ उहाँ, सहयोगी आत्मीय व्यक्तित्व Hemant Purane, country manager Tata Motors. यो सम्मान हेमन्तजीका लागि। एसपीजी ट्रेडिङ प्राइभेट लिमिटेड सिवासको एकमात्र आधिकारिक विक्रेता हो, शारदा ग्रुपको सिस्टर कन्सर्न पनि। रमेश घिमिरेजीलाई म आमन्त्रण गर्छु यो मायाको चिनो अथवा भनौँ यो सम्मान ग्रहणका लागि। Chief Sales and Marketing SPG Trading Private Limited Ramesh Ghimire, उहाँलाई पछि हामी सम्मान प्रदान गर्नेछौँ। अर्को नाम लिन चाहन्छु म बोटर्स नेपाल लिमिटेड कोकाकोला, यो भएपछि यहाँहरू अझ नजिकबाट चिन्नुहुन्छ।
आनन्द रत्नबर्की, कन्ट्री मार्केटिङ म्यानेजर हुनुहुन्छ आनन्दजी, बोटर्स नेपाल। हार्दिक बधाई। अर्को नाम रेड प्यारोट, जो इभेन्ट अर्गनाइजर हो, सनद शर्मा। सनदजीलाई म आमन्त्रण गर्छु। रेड प्यारोटमा सनदजी हुनुहुन्छ, मन्जिम साकेजी हुनुहुन्छ, सुभाष राज राजकर्णिकारजी हुनुहुन्छ र सशक्त रूपमा अगाडि बढ्नु भएको छ इभेन्ट अर्गनाइजर भएर। अझ बढी सफलता मिलोस्। अर्को नाम बाबुराम दाहाल, गीतकार बाबुराम दाहाल, जो आत्मीय सहयोगी व्यक्तित्व हुनुहुन्छ। पछाडिबाट आउनुभएको छ, ब्याक स्टेजमा हुनुहुन्थ्यो र अहोरात्र खटिनु पर्दा पनि खटिने व्यक्तित्व, सहयोगी व्यक्तित्व, अझ विशेष त रामकृष्ण ढकालजीका लागि भनेपछि त अहोरात्र खटिन तयार। बाबुरामजी धन्यवाद। अर्को नाम राजेश घिमिरे, सहयोगी व्यक्ति राजेशजी, जो क्यामेरा पर्सन पनि हुनुहुन्छ। राजेशजीलाई म सम्मान ग्रहणका लागि आग्रह गर्छु। अर्को व्यक्तित्व राजाराम फुयाल, ग्ल्यामर नेपालबाट हुनुहुन्छ, पत्रकार बन्धु राजाराम फुयाल। गीतकार, सङ्गीतकार र यो एल्बमसँग आबद्ध रहनुभएका विभिन्न व्यक्ति विशेषलाई पनि सम्मान छ, तर यो सम्मान पछि हामी प्रदान गर्ने भएका छौँ। यो जानकारी मैले प्राप्त गरेँ र यहाँहरूलाई यो निवेदन पनि गरेँ। अबको नाम म कार्यक्रम सञ्चालक नरेश भट्टराई। म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रमुख अतिथिज्यूलाई र अतिथि महोदयहरूलाई। धेरै धेरै धन्यवाद। मैले अघि यहाँहरूलाई निवेदन गरिसकेको छु, गीतकार, सङ्गीतकार र एल्बमसँग आबद्ध रहनुभएका र सहयोगी व्यक्ति विशेषहरूलाई पनि मायाको चिनो भनौँ, सम्मान भनौँ या आदर अतिरिक्त भनौँ, यो कार्यक्रम नै रहेको छ र यो कार्यक्रम पछि हुने भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। गीतहरू सुनिसकेपछि यहाँहरूको आफ्नै मूल्याङ्कन हुन सक्छ। गीतहरू आफ्नै किसिमका बनेका छन्। गीतहरूले रामकृष्ण ढकालज्यूलाई प्रतिनिधित्व गर्छन् र रामकृष्ण ढकाल जस्तो हुनुहुन्छ गीत सङ्गीत त्यस्तै छ। यो सुनिसकेपछि 11वटा गीत सङ्गीत यहाँहरू आफूले पनि मूल्याङ्कन गर्नुहुन्छ। र अहिले म केही नभनिकन यहाँहरूमाझ म्युजिक भिडियो प्रस्तुत गर्न गइराखेको छु। आज दुईवटा म्युजिक भिडियो यहाँहरूमाझ प्रस्तुत हुँदैछ। एउटा म्युजिक भिडियो आज पहिलोचोटि हामी यहाँ हेर्दैछौँ, प्रिमियर नै भनौँ यसलाई, म लडेको मात्र हुँ। एक नम्बरमा यो गीत छ र यो गीत मनिष वशिष्ठले लेख्नु भएको छ, हरि भण्सालले सङ्गीत गर्नुभएको छ, किरण कडेलको एरेन्जमेन्ट हो र भिडियो निर्देशन गर्नुभएको छ निकेश खड्काले। अहिलेको चर्चित अनि प्रिय निर्देशक निकेश खड्का र निकेश खड्काका प्रतिभा म्युजिक भिडियोमा देखिसकिया छ, चलचित्रमा पनि देखिसकिया छ। निकै राम्रो म्युजिक भिडियो बनाउनु भएको छ उहाँले। त्यस्तै क्यामेरामा हुनुहुन्छ अर्जुन तिवारी, एडिटर हुनुहुन्छ निशान घिमिरे, कलाकारको कुरा गर्दा बाल कलाकारमा प्रहलाद तामाङ अनि छोरी रानी ढकाल पनि यो म्युजिक भिडियोमा, र साथमा राज नेउपाने अनि रामकृष्ण ढकाल स्वयं हुनुहुन्छ। दोस्रो म्युजिक भिडियो पनि यहाँहरूमाझ प्रस्तुत हुन्छ। यो म्युजिक भिडियो केही समय अगाडि सार्वजनिक भइसकेको छ र यो म्युजिक भिडियोले आफ्नै किसिमको चर्चा पाइसकेको छ, लोकप्रिय बनिसकेको छ, लाखौँ भ्युअर्स हुनुहुन्छ यो म्युजिक भिडियोको। तिमी आएनौ, यो म्युजिक भिडियो आफैमा खास बनेको जस्तो मलाई लाग्छ। यसमा रामकृष्ण ढकालजीलाई साथ सञ्जीवनीले दिनुभएको छ।
आनन्द अधिकारीको शब्द, शिखर सन्तोषको सङ्गीत रहेको छ, गोपाल छैलीको अरेन्जमेन्ट अनि म्युजिक भिडियो निर्देशक निकेश खड्का नै हुनुहुन्छ। र यही टिम नै हो, निकेशजीकै टिम। अर्जुन तिवारीले खिच्नु भएको छ, निशान भिडियोले एडिट गर्नुभएको छ। मोडलको कुरा गर्दा, कलाकारको कुरा गर्दा मन्चिन शाक्य, जसलाई म ह्यान्डसम हङ्क भन्ने गर्छु। र अब मन्चिन शाक्यको फिल्म the winner पनि चाँडोभन्दा चाँडो प्रदर्शनका लागि तयार छ, आउँदैछ। र मन्चिनको अभिनयसँगै यसमा अर्को खास कुरा भाउजू निलम ढकाल पनि हुनुहुन्छ। यसमा उहाँ श्रीमती ढकाल मात्रै होइन कि एउटा प्रोफेसनल मोडल चाहिँ तपाईँले पाउनुहुन्छ निलम ढकालजीलाई, उहाँको कामलाई। र अबका लागि दुवै म्युजिक भिडियो यहाँहरूमाझ प्रस्तुत हुँदैछ।
आवरणका दुई गीतका दुई म्युजिक भिडियो हामीले हेऱ्यौँ। म्युजिक भिडियो यहाँहरूलाई के कस्तो लाग्यो तालीबाट अड्कल काट्न सकिन्छ। म तालीको प्रतीक्षा गर्छु। धेरै धेरै धन्यवाद यहाँहरूलाई। म गीत सङ्ग्रह आवरणसँग सम्बन्धित रहेको केही व्यक्ति विशेषको म नाम लिन चाहन्छु। यहाँहरूले यति राम्रो कभर देख्नु भएको छ। यो फोटो खिच्ने काम प्रदीप राज पन्तले गर्नुभएको छ। प्री मास्टर गर्ने काम प्रदीप जोशीले, रेकर्ड र मिक्स गर्ने काम सत्यम नेपालले गर्नुभएको छ दुईवटा गीत। त्यस्तै श्याम सुरेश रसाइलीले दुईवटा गीत, प्रदीप जोशीले दुईवटा गीत, किशोर थापाले दुईवटा गीत, शम्भु महर्जनले दुईवटा गीत गर्नुभएको छ। र record Pragya sound, Prisma digital, Doremi, A1 म्युजिसियनमा भएको छ। र यो कभर डिजाइन गर्ने काम डिजे राजु सिंहले गर्नुभएको छ। अब यो एल्बम आवरणसँग जोडिएको केही कुरा अघि केही नाम यहाँहरूले सुनिसक्नु भएको छ। विन्ध्यवासिनी म्युजिकको प्रस्तुति, बजार व्यवस्थापन in association with Zest Tata Motors, Zest up your life र supported by Sivas, supported by Coca Cola र इभेन्ट म्यानेजमेन्ट रेड प्यारोटले गरेको छ। यो नाम लिइसकेपछि मैले सबैलाई सम्झेको हुन्छ भन्ने मलाई लाग्छ। र अब हामी आवरणमा के कस्ता गीत सङ्गीत छन् त अब समीक्षा हामी सुन्छौँ। स्वयं गायकको बारेमा पनि अब कुराहरू उठ्छन् यहाँ, मलाई विश्वास छ। र यी कुराहरू गर्नका लागि आउँदै हुनुहुन्छ कवि, गीतकार, रेडियोकर्मी डाक्टर नवराज लम्साल।
धन्यवाद प्रिय उद्घोषक नरेशजी, सम्माननीय उपराष्ट्रपतिज्यू, सुप्रसिद्ध गायक रामकृष्ण ढकालज्यू, आवरणलाई बजारमा ल्याउने विन्ध्यवासिनीका सञ्चालक सुभाष रेग्मीज्यू र अग्रज गीतकार किरण खरेलज्यू लगायत यस भव्य सभामा उपस्थित तपाईँ सबै सङ्गीतका पारखी सङ्गीत मनीषीहरू, यो भव्य समारोहमा कविका रूपमा, गीतकारका रूपमा वा रामकृष्ण ढकालको एउटा साथीका रूपमा वा रेडियो कर्मीका रूपमा उपस्थित भइरहँदा मेरा आँखा अगाडि रामकृष्ण ढकाललाई धेरै केस्राहरूबाट हेर्न सकिने सम्भावना देखेको छु। एउटा सुन्तलामा धेरै केस्राहरू भए जस्तो रामकृष्ण ढकालका जिन्दगीका पाटा र सङ्गीत सृजनाका धेरै केस्राहरू मिलेर सिङ्गो रामकृष्ण ढकाल बनेका छन्। र रामकृष्ण ढकाल गायक हुन्, गीत छान्न जान्दछन्, सङ्गीत छान्न जान्दछन्, समयसँग बग्न जान्दछन्। उनका बारेमा मेरा केही कुराहरू छन्, तपाईँहरू गीत सुन्न पर्खिरहनु भएको छ। त्यो पर्खाइलाई म धेरै लामो भाषणले चल्दिनँ, तर मेरो अहिलेसम्मको अध्ययन रामकृष्ण ढकाल सबैभन्दा पहिला एउटा असल मान्छे हो। एउटा असल मान्छे नभइकन ऊ संवेदनामा बानी भर्न सक्दैन र यो मुलुकको एउटा असल नागरिक, संवेदनशील नागरिक हो र उसले गीतलाई गीतकै रूपमा बुझेको छ र सङ्गीतलाई सङ्गीतकै रूपमा बुझेको छ र गायनलाई गायनकै रूपमा बुझेको छ। जसरी रजहाँसले दुध र पानी छुट्याए जस्तो रामकृष्ण ढकाल सही गीत र व्यावसायिक गीतलाई छुट्याउँछन्। हिजो आज हामी गीतलाई कविता जस्तो र कवितालाई गीत जस्तो, कविताका नाममा अकविता र गीतका नाममा अगीतहरूका बीच बाँचिरहेको भिडमा रामकृष्ण ढकालका यसभन्दा अघिका 14वटा एल्बमहरू अगाडि राखेर पढ्यौँ भने त्यो गीत नेपाली गीतको सौन्दर्य शास्त्रभित्र पर्दछन्। त्यस अर्थमा रामकृष्ण ढकालले कुनै दिन गाउनुभयो, मन पराउने हजार हुन्छन्, जुनी काट्ने एउटै हुन्छ। नेपाली गीतको सौन्दर्य शास्त्रभित्र पर्ने त्यो फिलोसफीको एउटा उठेको पहिला चिन्तन चेतनाको त्यो एउटा गीत थियो। रामकृष्ण ढकाल उकालीमा चढे पनि मान्छेलाई नै देखौँ, झर्दा पनि ओह्रालीमा मान्छेलाई नै भेटौँ, त्यो मान्छेमाथिको गीत थियो रामकृष्ण ढकालसँग। रामकृष्ण ढकालले बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, त्यो हिमालसँग नेपाललाई अन्योन्याश्रित सम्बन्धसँग जोडेको गीत थियो। रामकृष्ण ढकालले नेपाली गीतको सौन्दर्य शास्त्रमा वियोगका गीतहरूलाई वियोगकै रूपमा गाउने प्रचलनका विरुद्ध अर्को एउटा शब्द गाउनु भएको थियो, दिलको कुरा नगर दिलमाया धेरै भयो सिसाले फुटेको, आगो पानी सँगसँगै बस्दैनन् जाति भयो तिमीसँग छुटेको। यो गीतका विषयका विविधताहरूसँगै रामकृष्ण ढकाल आउनु भएको थियो। र यो तपाईँहरूले अघि भिडियोमा पनि धेरै गीतहरू देखिसक्नुभयो। नेपालमा गीतको रेकर्डिङको 105-6 वर्ष भएको छ र लाइभ अथवा रेडियोबाट प्रसारणको 65-66 वर्ष भएको छ। यो रेकर्डिङ र प्रसारणको यो यात्रामा नेपाली गीतको सौन्दर्यलाई हेर्ने आफ्नै खालका विशिष्ट कुराहरू छन्। हाम्रा अग्रजहरूले धेरै कुरा लेख्नु भएको छ। किरण खरेलले लेख्नु भएको माइती घर एउटा गीत 3 पुस्ताले गायो र 3 पुस्ताले नाच्यो।
गीतसँग, कवितासँग वा मान्छेसँग गीतको आफ्नै खालको सौन्दर्य र सुगन्ध रहन्छ। गीत पूर्वबाट झुल्केको घामको किरण दुवो, शीत परेको दुवोमाथि छरिएको एउटा किरण जस्तो हो। तर तपाईँ विविध अरू विधाहरू लिन सक्नुहुन्छ। मान्छेको संवेदनाभन्दा पर गीत जाँदैन, तर संवेदना एक झिल्कामै गीत उठ्छ, त्यो गीत मान्छेसँगै जोडिन्छ। मैले अघि रामकृष्ण ढकाल सबभन्दा बडा असल मान्छेको अर्थमा भनेको थिएँ। मान्छेसँग निकट रहेका गीतहरू रामकृष्ण ढकालका छन्। रामकृष्ण ढकाल स्टुडियोमा गीत गाएर, धेरै टेकहरू लिएर गीत गाएर काठमाडौँमा मात्रै बस्नु भएन, मुलुकको 50 भन्दा बढी जिल्लाहरूमा रामकृष्ण ढकाल सुमधुर साज गर्दै जानुभयो। नेपाली बस्ती रहेको संसारभरि गीतहरू गाउँदै जानुभयो र आज श्रृङ्खलाका गीतहरू निरन्तर जारी रहे। र यतिखेर म रामकृष्ण ढकालको सन्दर्भमा बोलिरहँदा उनले नेपाली गीतको अघिल्लो पुस्ताले लेखेको गीतको विषय, त्यो कथ्य, त्यो शिल्प, त्यो संरचना र त्यो संवेदनाको निरन्तरताका बीच उनी बाँचेका छन्, त्यो निरन्तरतालाई कायम राखेका छन्। नारायण गोपालपछि कालीप्रसाद रिजालको पुस्ता रामकृष्ण ढकालको एल्बम बाहेक कुनै सुनिएन। कालीप्रसाद रिजालको पुस्ता नारायण गोपालसँगै जीवित भएर पनि मृतक हुन्थ्यो, तर रामकृष्णका स्वरमा उहाँहरू बाँचिरहनु भएको छ। त्यस अर्थमा अघिल्लो पुस्तालाई पनि यो पुस्तासँग जीवित राख्न सक्ने र पछिल्लो पुस्ता यही 15औं एल्बमबाट मनिष वशिष्ठ र रमेश गिरी जस्ता जबरजस्त दुई गीतकारहरू प्रवेश गरेका छन्। हेर्नुहोला यो एल्बममा यो त्यो दुईटा गीत एल्बमको उत्कृष्ट गीत छ र पछिल्लो छिमेकका दुई जबरजस्त गीतकारहरूलाई सँगै लान सक्ने र अघिल्लो पुस्तालाई सँगै ल्याउन सक्ने त्यो जोड्ने कडीका रूपमा हो। जब मैले अघि भने धेरै बोल्दिनँ, तर नेपाली गीत सङ्गीतको कुरा गरिरहँदा हामी मादल त बजाउँला, हामी सारङ्गी पनि बजाउँला, हामी तबला पनि बजाउँला, गिटार पनि बजाउँला, तर नेपाली गीत नेपाली माटोबाट उठेन भने, नेपाली माटोको सुगन्ध रहेन भने मादल नबजाउनुहोस् हामी कसैलाई भन्दैनौँ, बाँसुरी नबजाउनुहोस् भन्दैनौँ, सारङ्गी नबजाउनुहोस् भन्दैनौँ, तर त्यसलाई आधुनिकीकरण गरेर नयाँ प्रयोग गर्न सकिन्छ। तपाईँको गीतमा पूर्वको चण्डी पालन ठाडी भएका हात पारे कतै कतै सुन्छ कि सुन्दैन। गण्डक प्रदेशमा आउँदा न्यानीमाया नानीमाया सुनिलो र त्यहाँको झ्याउले तपाईँको गीत टेकेर उठ्छ कि उठ्दैन। तपाईँको के अरे सल्यान प्युठान दाङ आसपासमा जानुभयो भने तपाईँको टप्पा र ख्याली हुन्छ कि हुँदैन। तपाईँको सुर्खेत जानुभयो भने सिँगारो हुन्छ हुँदैन। सुदूरपश्चिमको टप्पा, सुदूरपश्चिमको देउडा, बसो, ढुसो, मादल, चैत र धमाली जस्ता गीतको आधारमा नेपाली गीत उठ्छ कि उठ्दैन। गीत त भयङ्कर कम्पोज गरौँला, गीत राम्रो गलाले गाउँला, सङ्गीत बनाउँला, तर मैले भर्खर नाम लिएका यी नेपाली सङ्गीतका विशिष्टताहरूमाथि टेकेर सङ्गीत आएन भने त्यो सङ्गीत गर्नु पनि कुनै अर्थ छैन। त्योभन्दा काउली फलाउनुमा राम्रो हुनेछ भन्ने लाग्छ। रामकृष्ण ढकाललाई यस अर्थमा मैले राम्रो मानेको छु कि नेपाली सङ्गीतको यही सुगन्धलाई उनले आफूले सकेसम्म आधुनिकीकरण गर्दै लगेका छन् र नेपाली सङ्गीतको विरासतलाई जीवित राखेका छन् र यो पुस्ताले गौरव गर्न सक्ने एउटा गायक भएका छन्। त्योभन्दा माथि उनी यो मुलुकका एउटा असल नागरिक हुन्, संवेदनशील नागरिक हुन्। रोटरी क्लबसँग मिलेर उनले क्यान्सर अस्पताल निर्माणको लागि यस्तै साथ गरेर 28 लाख उठाएको कुरा हामी बिर्सेका छैनौँ। बाढी पहिरोबाट पीडित भएका मान्छेको सहयोगको लागि पूर्व सम्मान्य राष्ट्रपतिज्यूको उपस्थितिमा उनीहरूलाई एल्बम बेचेको 1 लाख रुपियाँ दिएको कुरादेखि अरू धेरै कुराहरू जोडिन्छन्। एउटा समाजसेवी गायक पनि हो। दिनभरि मायाका र मान्छेका गीतहरू लेखेर, दिनभरि मायाका र मान्छेका बारेमा गीतहरू लेखेर, सङ्गीत गरेर र गाएर हामी मान्छे मार्दै हिँड्यौँ भने चाहिँ त्यसको कुनै अर्थ रहन्न भन्ने पनि मलाई थाहा छ। त्यसर्थ रामकृष्ण मान्छेलाई माया गर्ने गायक हुन्, यो मुलुकका असल नागरिक हुन् र मेरो नित्य जिन्दगीका प्रिय सखा पनि हुन्। म उनको सुन्दर भविष्यको कामना गर्छु र सगर्व नेपाली सङ्गीतमा उनको उपस्थितिले नेपाली मौलिक साहित्य, मौलिक सङ्गीत र मौलिक सृजना बाँचेको छ, यो मेरो ठहर छ। यति भन्छु र बिदा माग्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद लोकप्रिय कवि, गीतकार अनि रेडियोकर्मी डाक्टर नटराज लम्सालज्यूलाई। अब म प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई आफ्ना विचार, आफ्ना भावना अभिव्यक्त गर्नका लागि हार्दिक आग्रह गर्दछु।
आजको यस कार्यक्रमको नायक तथा गीत सङ्गीतको क्षेत्रमा उदाउनुभएका चम्किलो तारा रामकृष्ण ढकालज्यू र यस कार्यक्रमलाई सहयोग पुर्याउनुहुने विभिन्न व्यक्तित्व, सङ्घ संस्थाहरू, यहाँ उपस्थित हुनुभएका गीतकार आदरणीय किरण खरेलज्यू, लगायत अन्य वरिष्ठ गीतकार, सङ्गीतकार, प्रबुद्ध व्यक्तित्वहरू, अन्य गीत र सङ्गीतलाई प्रेम गर्नुहुने, आत्मैदेखि माया गर्नुहुने सङ्गीतकार, गीतकार, कलाकार मित्रहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा मेरो तर्फबाट टक्र्याउन चाहन्छु, हार्दिक नमस्कार स्वीकार गर्छु। गीतकार सङ्गीतकार रामकृष्ण ढकालजीको बारेमा धेरै कुराहरू अथवा जीवनीको बारेमा हामीले धेरै कुराहरू सुनि पनि सक्यौँ र त्यसको समीक्षाको कुरा पनि हामीले सुनिसकेका छौँ। फेरि पनि मैले रामकृष्ण ढकालजीको बारेमा केही कुरा बोल्नै पर्छ र रामकृष्ण ढकालजीको बारेमा मैले जति बोले पनि सायद त्यो थोरै हुन्छ, किनकि हामीले यहाँ धेरै कुराहरू हामीले जानी पनि सकेका छौँ, सुनि पनि सकेका छौँ। सायद कतिपय शब्दहरू दोहोरिन सक्छ, यहाँहरूसँग म क्षमा माग्न चाहन्छु। सानै उमेरदेखि सुगम सङ्गीतको यात्रामा लागेर यस क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएका चर्चित गायक रामकृष्ण ढकालजीको 15औं गीत एल्बम आवरण विमोचन गर्न पाउँदा निकै खुसी लागेको छ। समकालीन गायकहरूमा सबैभन्दा मनपर्ने गायक ढकालजीको गीतहरू आज प्रत्यक्ष सुन्न पाउँदा मैले आफूलाई सौभाग्यशाली ठानेको छु। 15औं गीत एल्बम आवरणको लागि म ढकालजीलाई हृदयदेखि नै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, गायक ढकाल सुगम सङ्गीतका अब्बल कलाकार हुनुहुन्छ। उहाँको साङ्गीतिक प्रतिभा र सङ्गीतप्रतिको लगावबाट म धेरै प्रभावित भएको छु। सानै उमेरदेखिको सक्रियताका कारण उहाँले जसरी छोटै समयमा नेपालको सुगम सङ्गीत क्षेत्रमा ठुलो योगदान दिनुभएको छ, यो उहाँको लागि मात्रै होइन, हामी सबै नेपालीहरूका लागि गौरवको विषय हो। नेपाली सङ्गीतको मूलधार भनेर चिनिनुभएका अग्रज कलाकारहरू नारायण गोपाल, भक्तराज आचार्य, अरुणा लामा लगायतका स्वर प्रभाव टिपेर ढकालजीले आफ्नै मौलिकतामा नेपाली सङ्गीत सिँगार्नु भएको छ। उहाँको स्वर, प्रस्तुति, भाका र शैली आफ्नै प्रकारका छन्। यो फरक मौलिकताले सामान्य बालक रामकृष्ण ढकाललाई आज नेपालको गौरवशाली गायक रामकृष्ण ढकाल बनाएको छ। निसङ्कोच भन्न सकिन्छ, ढकालजी, नारायण गोपाल, भक्तराज, अरुणा लामाहरूको आजको सही उत्तराधिकारी हुनुहुन्छ। ढकालजीको यो गीती एल्बम आवरणसम्मका एल्बमहरू उहाँका सिर्जनाका निशानीहरू हुन्। ती एल्बम बाहेक चलचित्र, सङ्गीत तथा अन्य फुटकर गीत तथा राष्ट्रिय गानहरूमा समेत उहाँको स्वरले भरिपूर्ण छ। भद्र तथा महिला सबजनले मौलिक सिर्जना सधैँ जनताका पक्षमा हुनुपर्दछ। राष्ट्रिय एकता कायम गर्ने खालका हुनुपर्दछ। जनताका सपना, विपना र भोगाइहरूभन्दा टाढा रहने सिर्जनाहरू जनताका हुन सक्दैन। ढकालजीका सिर्जनाहरूमा म जनताको संवेदना र भावनाहरू पाउने गर्दछु, राष्ट्रिय एकता पाउँदछु, देशभक्ति भावले ओतप्रोत भएको पाउँदछु। मेरो फुपैको कथा, बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस् जस्ता राष्ट्रिय गीत, उकाली चढ्दा ओह्राली झर्दा, हरिको चाल झैँ गीत र दिलको कुरा नगर दिलमाया जस्ता वियोगान्त गीतहरू यसका राम्रा उदाहरणहरू हुन्। उहाँले विषयको विविधतालाई पनि स्वीकार गरेर मूलधारको सङ्गीतलाई अलि फरक आकार र स्वरूप दिनुभएको छ। यस अर्थमा म उहाँको प्रशंसक पनि हुँ।
ढकालजीको महत्त्वपूर्ण अर्को कुरा के लाग्छ भने उहाँले देशका झन्डै 50 जिल्लाहरूमा पुगेर रामकृष्ण ढकाल सुमधुर साँझ नामको एकल साँझ प्रस्तुत गर्नुभएको छ। साङ्गीतिक साँझ मार्फत उठेको रकम समाजसेवामा खर्च गर्ने उहाँको यस कार्यको जति प्रशंसा गरे पनि कमै हुने गर्दछ। एउटा कलाकारले राष्ट्रको लागि गर्ने योगदान योभन्दा ठुलो अर्को हुन सक्दैन। ढकालजीको प्रस्तुतिले कलाकार र जनता बीचको सुमधुर सम्बन्धलाई गाँस्ने गरेको छ भने विदेशमा गएर नेपाली सङ्गीत प्रवर्धनका लागि समेत ठुलो योगदान पुर्याउनु भएको छ। उहाँले एल्बम तथा कन्सर्टबाट उठेका पैसा समाजसेवाका लागि सामाजिक हितमा लगानी गर्दै आउनुभएको छ। आज विमोचन एल्बमको बिक्री वितरणबाट आउने सम्पूर्ण रोयल्टी रकम नेपाल प्रहरीद्वारा स्थापित बालबालिकाहरूका लागि प्रहरी नागरिक अभियान नेपालको कोषमा जाने जुन व्यवस्था गर्नुभएको छ, यसका लागि मेरो तर्फबाट उहाँलाई विशेष विशेष धन्यवाद छ। यसबाट अनाथ बालबालिकाको रहनसहन, जीवनशैली र शिक्षाको विकासमा ज्यादै महत्त्वपूर्ण सहयोग पुग्ने छ भन्ने अपेक्षा पनि मैले गरेको छु। आज युवाहरू विदेश पलायन भएका छन् भन्ने गरिन्छ, त्यसमा थुप्रै कलाकारहरू पनि पर्नुहुन्छ। तर रामकृष्ण ढकाल जो विदेश पुग्नुभयो, गीत गाउनुभयो, तर हराउनु भएन। मलाई थाहा छ उहाँले जीवनका थुप्रै दुःख सुख झेल्नु भएको छ, तर सङ्गीत विस्तारमा कहिल्यै निराश हुनुभएको छैन। आज विमोचन आवरण एल्बमले यसको पुष्टि गर्दछ। अन्त्यमा मलाई यो कार्यक्रममा आमन्त्रण गरेर ढकालजीको गीत प्रत्यक्ष सुन्ने र कवि कलाकारहरू माझ भेटघाट हुने जो अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई हार्दिक म धन्यवाद दिन चाहन्छु र गायक ढकालजीको आगामी साङ्गीतिक यात्रा अझै प्रगतिमय होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै हाम्रो घर आँगनमा आइपुगेको बडा दसैँको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण भद्र महिला तथा विशिष्ट व्यक्तित्वहरूको सपरिवारमा उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र सम्पूर्ण नेपाली जनता र विदेशमा रहनुभएका सबै नेपालीहरूलाई बडा दसैँको तर्फबाट फेरि पनि सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दप्रसाद पुनजी। अब हामी कार्यक्रमको पहिलो चरणबाट बिदा माग्नुपर्ने बेला हुन लाग्दैछ र यो पहिलो चरणलाई विदाई गर्दै म हार्दिक आग्रह गर्न चाहन्छु विन्ध्यवासिनी म्युजिकका सञ्चालक सुभाष रेग्मीजीलाई आफ्ना कुराहरू राख्नका लागि र उहाँका कुराहरूपछि हामी दोस्रो चरणमा प्रवेश गर्छौँ र रामकृष्ण ढकालजीलाई प्रत्यक्ष सुन्छौँ।
सम्माननीय उपराष्ट्रपति महोदय, नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहनुभएका वरिष्ठ सङ्गीतकर्मीज्यूहरू, आदरणीय अग्रज गीतकार किरण खरेलज्यू, गीत सङ्ग्रह आवरणसँग सम्बन्धित रहनुभएका सङ्गीतकर्मीज्यूहरू, आवरण गीत सङ्ग्रह लिएर आफ्नो 15औं कृति लिएर नेपाली सुगम सङ्गीतलाई धनी बनाउनलाई कम्मर कसेर हामी माझ आउनुभएका आदरणीय अग्रज गायक रामकृष्ण ढकालज्यू, विन्ध्यवासिनी म्युजिक प्रणालीका अध्यक्ष लिना शर्मा रेग्मीज्यू, विभिन्न व्यावसायिक घरानाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहनुभएका सहकर्मी सहधर्मी साथीहरू, आफ्नो दुई शब्द राख्ने अवसर दिनुभएकोमा कार्यक्रम सञ्चालक नरेश दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। रामकृष्ण ढकाल दाई र गीत सङ्ग्रह आवरणका विषयमा वरिष्ठ गीतकार डाक्टर नवराज लम्सालज्यूले यहाँहरू समक्ष सबै कुरा अभिव्यक्त गरिसक्नु भएको छ। रामकृष्ण ढकाल दाजुका विषयमा बनेका भिडियो सामग्रीबाट नेपाली गीत सङ्गीत र नेपाली सुगम सङ्गीतमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदानलाई हामीले अघि भर्खरै हेरि पनि सक्यौँ। रामकृष्ण ढकालका विषयमा म बोलेँ भने सायद त्यो बढी हुन्छ, किनभने उहाँलाई सुन्दै म हुर्केँ। उहाँका आवाजले, उहाँका गीतहरूले हामीलाई नेपाली गीत सङ्गीत र त्योमाथि सुगम सङ्गीतको विधामा काम गर्नलाई क्रियाशील बनायो। हामी उहाँका गीतलाई नै सुनेर सुगम सङ्गीतप्रतिको आफ्नो माया, प्रेम र सद्भावलाई प्रगाढ बनाउँदै आयौँ र आज उहाँको 15औं गीत सङ्ग्रहमा बिन्दबासिनी म्युजिक प्रालीले सहकार्य गर्ने जुन सुअवसर पायो, यसको लागि रामकृष्ण ढकालज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। अस्ति भर्खरै पनि हामीले अग्रज गायक राजेश पायल राईज्यूको गीत सङ्ग्रह विमोचन गऱ्यौँ। उहाँको सर्वाधिकारसहित राम्रो मूल्यमा हामीले गीत सङ्ग्रह खरिद पनि गऱ्यौँ। नेपाली गीत सङ्गीतको यो 13 वर्षको यात्रामा व्यावसायिक किसिमले हामीले धेरै यस्ता कामहरू गरेका छौँ र यहाँहरू समक्ष प्रस्तुत पनि गर्दै आइरहेका छौँ। तर आवरण रामकृष्ण ढकालको साङ्गीतिक आवरण हो। यो आवरणसँगको हाम्रो सहकार्य व्यावसायिकता, खरिद बिक्री, लेनदेन, नाफा नोक्सान भन्दा पनि फरक, पृथक र भावना समेटिएको सहयात्रा हो। मान्छेलाई जिउनलाई दुई गाँस भात भए पुग्छ, साइज अनुसारको जमिनमा मान्छे सुत्न सक्छ, एक सरो लुगा लगाएर मान्छे बाँच्न सक्छ। तर कति कुराहरू यस्ता हुन्छन् ती मनका, ती भावनाका र ती समर्पणका हुन्छन्। त्यही मन, त्यही भावना र त्यही समर्पणको पर्याय हो रामकृष्ण ढकालसँगको आवरण गीत सङ्ग्रहसँगको बिन्दबासिनी म्युजिक प्रालीको सहयात्रा र सहकार्य। नेपाली सुगम सङ्गीतका ती उच्च व्यक्तित्व, नेपाली सुगम सङ्गीतको गायन विधाका ती शीर्ष पुरुष जसले 3 दशक लामो साङ्गीतिक यात्रामा कहीँ कतै पनि बिजाएन, जसले 3 दशक लामो साङ्गीतिक यात्रामा कसैलाई ऐया भन्ने ठेस समेत पनि लगाएन, सबैको प्रिय र सर्वप्रिय रहेर नेपाली सुगम सङ्गीतलाई आफ्नो जादुमय स्वरद्वारा सिंचित गरिरहेका उनी अग्रज, उनै सर्वप्रिय हाम्रा प्रिय दाजु रामकृष्ण ढकाललाई हार्दिक नमन व्यक्त गर्दछु। गीति सङ्ग्रह आवरणको सफलताको शुभकामना व्यक्त गर्दछु। प्रकाशित कम्पनी, प्रकाशित वितरक कम्पनीका हैसियतले हामीले गर्न सक्नुपर्ने, गर्नुपर्ने र गर्न सक्ने सबै कुराहरू हामी यसमा गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। र समाज विकास र सामाजिक कार्यका निमित्त रामकृष्ण ढकालको जुन सहभागिता छ, त्यो सहभागितामा बिन्दबासिनी म्युजिक प्रालीले अर्को एउटा पुण्य कामको सहकार्य गर्नेछ। बिन्दबासिनी फाउन्डेसन मार्फत हामीले विभिन्न ठाउँका टुक्रा बालबालिकाहरूको अध्ययन अध्यापनको जिम्मा पनि लिइरहेका छौँ। हामीले बिन्दबासिनी फाउन्डेसन मार्फत स्रष्टा, त्यसको सिर्जनाको सम्मान, पत्रकारिता सम्मान र सङ्गीत कर्मीहरूको लागि आश्रमको अवधारणा पनि ल्याएका छौँ। त्यही बिन्दबासिनी फाउन्डेसनको सहयोगार्थ रामकृष्ण ढकाल सुमधुर साँझ 2073 आगामी पुस र माघको महिनामा हामी सम्पन्न गर्नेछौँ। सामाजिक कार्यका निमित्त रामकृष्ण ढकालसँगको त्यो सहयात्रा, त्यो सहकार्य हाम्रा लागि प्रेरणाको स्रोत बन्नेछ र हाम्रो लागि गर्वको विषय हुनेछ र समग्र सङ्गीत क्षेत्रको विकासका निमित्त उहाँको त्यो योगदान हुनेछ र सुगम सङ्गीतका निमित्त एउटा अपरिहार्य आधार पनि बन्नेछ। गायक रामकृष्ण ढकाल र उहाँको सुमधुर साँझ। आफ्ना दुई चार शब्द यही टुङ्ग्याउँदै बडा दशैं 2073 को यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। जय गीत, जय सङ्गीत।
जय गीत, जय सङ्गीत। धेरै धेरै धन्यवाद सुभाष रेग्मीजीलाई। विन्ध्यवासिनी म्युजिकको सञ्चालक हुनुहुन्छ सुभाषजी र नेपाली गीत सङ्गीतमा अहिले दह्रो पाइला चाल्दै अगाडि बढिरहनु भएको छ। कलाकारहरूलाई प्रोत्साहन, सम्मान सँगसँगै नेपाली गीत सङ्गीतको बजारलाई विश्वव्यापी रूपमा अगाडि बढाउनका लागि विन्ध्यवासिनी म्युजिकले जुन सराहनीय कार्य गर्दैछ, यो कार्य अझ बढी बलियो बन्दै जाओस्। दशैंको धेरै धेरै शुभकामना। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। अब रामकृष्ण ढकालज्यूले आफ्ना कालजयी गीतहरू हामीलाई सुनाउनुहुनेछ। केही पुराना गीत सुनाउनुहुन्छ, केही नयाँ आवरणका गीतहरू पनि आज प्रस्तुत हुने भएका छन्। विन्ध्यवासिनी म्युजिकको प्रस्तुति आवरण in association with Jess Tata Motors, supported by Siva, supported by Coca-Cola, event management by Red Parrot.